नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल इजी इङ्ग्लिस नेपालमा। के तपाई पनि घरमा बिना कुनै हिचकिचाहट एकदमै सजिलोसँग अङ्ग्रेजी बोल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई हाम्रो घरमा बिहान उठीदेखि राति सुत्ने बेलासम्म सधैँ बोलिने 50वटा एकदमै उपयोगी इङ्ग्लिस सेन्टेन्स, तिनको नेपाली अर्थ र उदाहरणसहित सिकाउन गइरहेको छु। ल सुरु गरौँ है त। वेक अप, वेक अप, उठ। उठलाई अङ्ग्रेजीमा भन्नुपर्दा वेक अप, वेक अप भनेर भन्ने गरिन्छ। वेक अप, उठ। एक्जाम्पल, वेक अप भन्नुपर्दा वेक अप प्रेमी, प्रेमी उठ। एक्जाम्पलको लागि फेरि पनि म भन्दैछु, वेक अप प्रेमी, प्रेमी उठ। यदि हजुर हरि, राम, सीता हुनुहुन्छ भने wake up Sita. Good morning, good morning, शुभ प्रभात। गुड मर्निङको अर्थ शुभ प्रभात अर्थात् शुभ बिहानी भनेर पनि भन्ने गरिन्छ। शुभ प्रभातलाई अर्थात् शुभ बिहानीलाई भन्नुपर्दा अङ्ग्रेजीमा के भनिँदो रहेछ? गुड मर्निङ, शुभ प्रभात। एक्जाम्पलको लागि गुड मर्निङ मम, शुभ प्रभात मम्मी भनेर भन्ने गरिन्छ। गुड मर्निङ मम, शुभ प्रभात मम्मी, शुभ बिहानी मम्मी भनेर पनि भन्ने गरिन्छ। अब साथीलाई भन्नुपर्दा गुड मर्निङ फ्रेन्ड्स, शुभ प्रभात साथीहरू भनेर पनि भन्न सकिन्छ है त। It is time to wake up. It is time to wake up. उठ्ने बेला भयो। उठ्ने बेला भयोलाई अङ्ग्रेजीमा के भन्न सकिँदो रहेछ त? It is time to wake up. उठ्ने बेला भयो। Example, get up. It is time to wake up. Get up. It is time to wake up. उठ, उठ्ने बेला भयो भनेर भन्न सकिन्छ। उठ, उठ्ने बेला भयो भन्नुलाई अङ्ग्रेजीमा कसरी भनिँदो रहेछ त? Get up. It is time to wake up. Get out of bed. Get out of bed. ओछ्यानबाट उठ। ओछ्यानबाट उठ भन्नुलाई अङ्ग्रेजीमा के भनिँदो रहेछ? Get out of bed. Get out of bed. ओछ्यानबाट उठ अथवा बिस्ताराबाट उठ भनेर भन्न सकिन्छ। Example, stop using mobile and get out of bed. Stop using mobile and get out of bed. Mobile चलाउन छोड र ओछ्यानबाट उठ। एक्जाम्पलको लागि फेरि पनि stop using mobile and get up bed. Mobile चलाउन छोड र ओछ्यानबाट उठ। ल हजुरहरूले फेरि भन्नुहोस् त, stop using mobile and get out of bed. Mobile चलाउन छोड र ओछ्यानबाट उठ। Did you sleep well? Did you sleep well? तिमी राम्रोसँग सुत्यौ? तिमी राम्रोसँग सुत्यौ भन्नलाई अङ्ग्रेजीमा did you sleep well? Did you sleep well? तिमी राम्रोसँग सुत्यौ? यदि तपाईँले कसैलाई सोध्नु पर्यो, did you sleep well? तिमी राम्रोसँग सुत्यौ? अथवा एक्जाम्पलको लागि good morning, did you sleep well? तपाईँले कसैलाई सोध्नु पर्दा, आफ्नो साथीलाई या अरू कसैलाई सोध्नु पर्दा के भनेर सोध्न सकिँदो रहेछ त? Good morning, did you sleep well? शुभ प्रभात, शुभ बिहानी, तिमी राम्रोसँग सुत्यौ भनेर सोध्न सकिँदो रहेछ। Good morning, Did you sleep well? शुभ प्रभात, तिमी राम्रोसँग सुत्यौ भनेर सोध्न सकिँदो रहेछ। I am still sleepy. I am still sleepy. मलाई अझै निद्रा लागिरहेछ। मलाई अझै निद्रा लागिरहेछ भन्नको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ त? I am still sleepy भनेर भनिँदो रहेछ। I am still sleepy. मलाई अझै निद्रा लागिरहेछ। Example, turn off the light. I am still sleepy. Turn off the light. I am still sleepy. बत्ती निभाऊ, मलाई अझै निद्रा लागिरहेछ। बत्ती निभाऊ, मलाई अझै निद्रा लागिरहेछ भन्नको लागि अङ्ग्रेजीमा turn off the light. I am still sleepy. Turn off the light. I am still sleepy. Open your eyes. Open your eyes. आँखा खोल। आँखा खोल भन्नको लागि अङ्ग्रेजीमा open your eyes. Open your eyes. आँखा खोल। Open your eyes. आँखा खोल। Example, open your eyes and look at the time. Open your eyes and look at the time. आँखा खोल र समय हेर। आँखा खोल र समय हेर भन्नको लागि अङ्ग्रेजीमा open your eyes and look at the time. आँखा खोल र समय हेर। Open your eyes and look at the time. It's already 7 o'clock. It's already 7 o'clock. भइसकेछ, 7 बजिसक्यो। 7 बजिसकेछ भन्नको लागि पनि या भइसकेछ, 7 बजिसक्यो भन्नको लागि it's already 7 o'clock. Example, hurry up, it's already 7 o'clock. Hurry up, it's already 7 o'clock. चाँडो गर, 7 बजिसक्यो। चाँडो गर, 7 बजिसक्यो भन्नको लागि अङ्ग्रेजीमा hurry up, it's already 7 o'clock. Hurry up, it's already 7 o'clock. चाँडो गर, 7 बजिसक्यो। Don't sleep again. Don't sleep again. फेरि नसुत। फेरि नसुत भन्नको लागि अङ्ग्रेजीमा don't sleep again. Don't sleep again. फेरि नसुत। फेरि नसुत भन्नको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Don't sleep again. Example, I am going to the kitchen. Don't sleep again. I am going to the kitchen. Don't sleep again. म भान्सामा जाँदैछु, फेरि नसुत। मैले एक्जाम्पल सहित हजुरहरूलाई बुझाउने कोसिस गरिरहेको छु। भिडियो राम्रोसँग हेर्नुहोला। I am going to the kitchen. Don't sleep again. म भान्सामा जाँदैछु, फेरि नसुत। I am going to the kitchen. Don't sleep again. Wake him up. Wake him up. उसलाई जगाऊ या उसलाई उठाऊ भन्ने पनि अर्थ हुन्छ। Wake him up. उसलाई जगाऊ। उसलाई जगाऊ भन्नको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Wake him up. Wake him up. उसलाई जगाऊ, उसलाई बिउजाऊ, अर्थात् उसलाई उठाऊ। Wake him up. उसलाई जगाऊ। Example, Go to his room and wake him up. Go to his room and wake him up. उसको कोठामा गएर उसलाई जगाऊ। अर्थात् उसको कोठामा गएर उसलाई जगाऊ भन्नको लागि अङ्ग्रेजीमा go to his room and wake him up. Go to his room and wake him up. उसको कोठामा गएर उसलाई जगाऊ। Make your bed. Make your bed. आफ्नो ओछ्यान मिलाऊ। Make your bed. आफ्नो ओछ्यान मिलाऊ। Make your bed. आफ्नो ओछ्यान मिलाऊ। आफ्नो बिस्तारा मिलाऊ भन्नको लागि make your bed. आफ्नो ओछ्यान मिलाऊ। Example, first make your bed. पहिले आफ्नो ओछ्यान मिलाऊ। पहिले आफ्नो ओछ्यान मिलाऊ भन्नलाई अङ्ग्रेजीमा के भनिँदो रहेछ त? First make your bed. पहिले आफ्नो ओछ्यान मिलाऊ। First make your bed. First make your bed. पहिले आफ्नो ओछ्यान मिलाऊ। First make your bed. Stretch your body. Stretch your body. जिउ तन्काऊ। जिउ तन्काऊ भन्नुलाई अङ्ग्रेजीमा के भनिँदो रहेछ? Stretch your body. जिउ तन्काऊ। Stretch your body. Example, stand up and stretch your body. Stand up and stretch your body. उभिएर आफ्नो जिउ तन्काऊ। उभिएर आफ्नो जिउ तन्काऊ भन्नुलाई अङ्ग्रेजीमा के भनिँदो रहेछ त? Stand up and stretch your body. उभिएर आफ्नो जिउ तन्काऊ। Go to the bathroom. Go to the bathroom. Bathroom जाऊ। Go to the bathroom. Bathroom जाऊ। बाथरुम जाऊ भन्नको लागि अङ्ग्रेजीमा go to the bathroom. Go to the bathroom. Bathroom जाऊ। Example, go to the bathroom and wash your hand. Go to the bathroom and wash your hands. Bathroom जाऊ र हात धो। Go to the bathroom and wash your hand. Bathroom जाऊ र हात धो। बाथरुम जाऊ र हात धो भन्नको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ? Go to the bathroom and wash your hand. Wash your face. Wash your face. आफ्नो मुख धो। Wash your face. आफ्नो मुख धो। आफ्नो मुख धो भन्नको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ? Wash your face. Wash your face. आफ्नो मुख धो। Wash your face. Example, wash your face with cold water. फेरि पनि म एक्जाम्पल भन्दैछु। Example, wash your face with cold water. चिसो पानीले आफ्नो मुख धो। चिसो पानीले आफ्नो मुख धो भन्नको लागि अङ्ग्रेजीमा wash your face with cold water. मसँगै हजुरले भन्नुहोस् त, wash your face with cold water. I am hungry. I am hungry. मलाई भोक लाग्यो। हङ्ग्री भनेको भोक लाग्नु। I am hungry. मलाई भोक लाग्यो।
मलाई भोक लाग्यो भन्नको लागि अङ्ग्रेजीमा I am hungry. मलाई भोक लाग्यो। Example, give me something to eat, I am hungry. Give me something to eat, I am hungry. मलाई केही खान देऊ, मलाई भोक लाग्यो। मलाई केही खान देऊ, मलाई भोक लाग्यो भन्नको लागि अङ्ग्रेजीमा give me something to eat, I am hungry. Give me something to eat, I am hungry. मलाई केही खान देऊ, मलाई भोक लाग्यो। Lunch is ready. Lunch is ready. दिउँसोको खाना तयार छ। दिउँसोको खाना तयार छ भन्नको लागि अङ्ग्रेजीमा Lunch is ready. दिउँसोको खाना तयार छ। हजुरहरूले पनि मसँगै भन्ने प्रयास गर्नुहोस् है। Lunch is ready. दिउँसोको खाना तयार छ। Example, come to the kitchen. Lunch is ready. Come to the kitchen. Lunch is ready. भान्सा कोठामा आऊ, दिउँसोको खाना तयार छ। अथवा भान्सा कोठामा आऊ, दिउँसोको खाना तयार छ भन्नको लागि अङ्ग्रेजीमा come to the kitchen, lunch is ready भनेर भन्न सकिन्छ। Come to the kitchen, lunch is ready. Wash your hand. Wash your hand. हात धोऊ। खाना खानुभन्दा अगाडि त हात धुनु पर्यो नि, त्यसैले हात धोऊ भन्नुको लागि अङ्ग्रेजीमा wash your hand. हात धोऊ। Wash your hand. हात धोऊ। Example, wash your hand before eating. Wash your hands before eating. खाना खानुभन्दा पहिले हात धोऊ। खाना खानुभन्दा पहिले हात धोऊ भन्नको लागि अङ्ग्रेजीमा wash your hand before eating. Wash your hand before eating. It's delicious. It's delicious. यो धेरै मिठो छ। यो धेरै मिठो छ भन्नको लागि it's delicious. It's delicious. यो धेरै मिठो छ। डेलिसियस भनेको मिठो। It's delicious. Example, the curry of made is delicious. The curry you made is delicious. तपाईँले बनाएको तरकारी धेरै मिठो छ। तपाईँले बनाएको तरकारी धेरै मिठो छ भन्नको लागि अङ्ग्रेजीमा the curry you made is delicious. तपाईँले बनाएको तरकारी धेरै मिठो छ। Do you want more? Do you want more? तपाईँलाई अझै चाहिन्छ? Do you want more? तपाईँलाई अझै चाहिन्छ भन्नको लागि अङ्ग्रेजीमा do you want more? तपाईँलाई अझै चाहिन्छ? Example, the rice is finished. Do you want more? The rice is finished. Do you want more? भात सकियो, तपाईँलाई अझै चाहिन्छ? भात सकियो, तपाईँलाई अझै केही चाहिन्छ भन्नको लागि अङ्ग्रेजीमा the rice is finished. Do you want more? Clear the table. Clear the table. Table सफा गर। टेबल सफा गर भन्नको लागि अङ्ग्रेजीमा clear the table. Clear the table. Table सफा गर। Example, after finishing dinner, clear the table. After finishing the dinner, clear the table. खाना खाइसकेपछि टेबल सफा गर। खाना खाइसकेपछि टेबल सफा गर भन्नको लागि अङ्ग्रेजीमा after finishing dinner, clear the table. खाना खाइसकेपछि टेबल सफा गर। Do the dishes. Do the dishes. भाँडा माझ। भाँडा माझलाई अङ्ग्रेजीमा भन्नुपर्दा do the dishes. Do the dishes. भाँडा माझ। Do the dishes. भाँडा माझ। हजुरहरूले पनि ट्राई गर्नुहोस् है मसँगै। Do the dishes. भाँडा माझ। Example, it's your turn to do the dishes tonight. Example, it's your turn to do the dishes tonight. आज राति भाँडा माझ्ने तिम्रो पालो हो। आज राति भाँडा माझ्ने तिम्रो पालो हो भन्नुको लागि अङ्ग्रेजीमा के भनिँदो रहेछ त? It's your turn to do the dishes tonight. आज राति भाँडा माझ्ने तिम्रो पालो हो भनेर भन्न सकिन्छ। Sweep the floor. Sweep the floor. भुइँमा कुचो लगाऊ। भुइँमा कुचो लगाऊ भन्नको लागि अङ्ग्रेजीमा स्वीप the floor. भुइँमा कुचो लगाऊ। भुइँमा कुचो लगाऊ भन्नुपर्दा अङ्ग्रेजीमा स्वीप the floor. भुइँमा कुचो लगाऊ। Example, please sweep the floor of the living room. Please sweep the floor of the living room. कृपया बैठक कोठाको भुइँमा कुचो लगाऊ। कृपया बैठक कोठाको भुइँमा कुचो लगाऊ भन्नुपर्दा अङ्ग्रेजीमा please sweep the floor of the living room. Please sweep the floor of the living room. Mop the floor. Mop the floor. Mop the floor. भुइँ पुछ। भुइँ पुछलाई अङ्ग्रेजीमा भन्नुपर्दा mop the floor. Mop the floor. भुइँ पुछ। Mop the floor. Example, I will mop the floor after sweeping. I will mop the floor after sweeping. कुचो लगाएपछि म भुइँ पुस्नेछु। कुचो लगाएपछि म भुइँ पुस्नेछुलाई अङ्ग्रेजीमा भन्नुपर्दा I will mop the floor after sweeping. I will mop the floor after sweeping. Throw the garbage. Throw the garbage. Garbage भनेको फोहोर है। Throw the garbage. फोहोर फालिदेऊ। फोहोर फालिदेऊ भन्नुलाई अङ्ग्रेजीमा भन्नुपर्दा throw the garbage. Throw the garbage. फोहोर फालिदेऊ। Example, go outside and throw the garbage in the dustbin. Go outside and throw the garbage in the dustbin. बाहिर जाऊ र डस्टबिनमा फोहोर फालिदेऊ। बाहिर जाऊ र डस्टबिनमा फोहोर फालिदेऊ भन्नुलाई अङ्ग्रेजीमा भन्नुपर्दा go outside and throw the garbage in the dustbin. बाहिर जाऊ र डस्टबिनमा फोहोर फालिदेऊ। Do the laundry.
Do the laundry. लुगा धोऊ। लुगा धोऊ भन्नुपर्दा अङ्ग्रेजीमा do the laundry. Do the laundry. लुगा धोऊ। लुगा धोऊ भन्नुलाई अङ्ग्रेजीमा भन्नुपर्दा do the laundry. Do the laundry. लुगा धोऊ। Do the laundry. Example, I have to do the laundry this weekend. I have to do the laundry this weekend. यो विकेन्डमा मैले लुगा धुनु छ। विकेन्डको अर्थ सप्ताह है, हप्ता भनेर पनि भन्ने गरिन्छ। I have to do the laundry this weekend. I have to do the laundry this weekend. यो विकेन्डमा मैले लुगा धुनु छ। यो विकेन्डमा मैले लुगा धुनु छ। Hang the cloth. Hang the cloth. लुगा सुकाऊ, झुन्ड्याऊ। Hang the cloth. लुगा सुकाऊ अथवा झुन्ड्याऊ। Hang the cloth. Example, take this wet cloth and hang them outside. Take these wet clothes and hang them outside. यी भिजेका लुगा ल्याऊ र बाहिर सुकाऊ। यी भिजेका लुगा ल्याऊ र बाहिर सुकाऊ भन्नुलाई अङ्ग्रेजीमा भन्नुपर्दा take this wet cloth and hang them outside. यी भिजेका लुगा ल्याऊ र बाहिर सुकाऊ। Take this wet cloth and hang them outside. Fold the clothes. Fold the cloth. Fold the clothes. लुगा पट्याऊ। लुगा पट्याऊ। लुगा पट्याऊ भन्नुलाई अङ्ग्रेजीमा भन्नुपर्दा fold the clothes. Fold the cloth. लुगा पट्याऊ। Fold the cloth. Example, help me fold the cloth please. Help me fold the cloth please. कृपया मलाई लुगा पट्याउन मद्दत गर। Help me fold the cloth please. कृपया मलाई लुगा पट्याउन मद्दत गर। कृपया मलाई लुगा पट्याउन मद्दत गरलाई अङ्ग्रेजीमा help me fold the cloth please. तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यी 50वटा वाक्यहरूलाई आफ्नो दैनिक जीवनमा आजैबाट प्रयोग गर्न सुरु गर्नुहोला। यदि यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। साथै अङ्ग्रेजी सिक्ने यस्तै सजिला भिडियोहरू हेर्नको लागि मेरो च्यानल इजी इङ्ग्लिस नेपालमा जोडिनुहोला। धन्यवाद।